Nepal फ्लिक्समा मेरो वाट्सअप नमस्ते विथ गिरीश भन्ने एउटा सिक्वेन्स काइन्ड अफ एपिसोड्सहरू चलिरहेको छ, जहाँ मैले आस्था राउत, स्वस्तिमा खड्कासँग इन्टरभ्यू लिएको थिएँ र दीपक बज्राचार्य, अनिल सिंह। Yo, what's up everybody? This is Sujina Shrestha. She's busy tuning a guitar.
Hello.
र हाम्रो चाहिँ एउटा इन्टरभ्यू हुँदैछ नेपाल फ्लिक्सको च्यानलमा। Go subscribe the channel right now. अरू पनि धेरै इन्टरभ्यू हामी गरिरहेको छौँ। As you all know, Nepali prankster Sajin Maharjan, Sisan Baniya, Kichi vlogs र अरू पनि lots and lots and more. र आज आश्मी श्रेष्ठ कति कन्फर्म छ? कन्फर्म छ? We don't know, but hopefully आज आश्मी श्रेष्ठसँग पनि इन्टरभ्यू लिन्छ होला। बट हेलो भन्नु नि त, अघि भनिसकेको छ है,
हाई। तर स्वर चाहिँ निस्केको थिएन कि अहिले बल्ल hello.
निकेको थिएन, अलिक ठुलो छ नि। There you go. Alright, stay tuned to the vlog. अझ पनि रमाइलो रमाइलो हुन्छ होला आजको दिनमा। गाइस, सुन्नमा आएको यो गिटार चाहिँ मिस्टर पीको एरिक मार्टिनले दिएको रे।
सकिहालेँ नि।
सही हो, सकियो नि त कुरो।
क्या लकी यार, म बजाउन पाएँ।
त्यही हो भने ए बजाउन पायो भनेर त्यही भने चिया बाँधिदिनु पर्ला जस्तो अझै।
घर लैजाउँ क्या हो, मेरो लागि अफिसबाट हुन्छ।
अनि भ्लगमा हाल्ने के, थाहा पाइराखेँ भ्लगबाट कसले लग्यो भनेर।
के हुन्छ यार।
You got it. Right, ready? Silence, please. Hello, microphone check. ए, म हालेकै छैन त, के म इम्प्रोभाइज गरिदिन्छु नि त। म खास मलाई अप्सन मात्र राख्नु खोजेको हुन्छ नि, मान्छे पत्ता लगाउनुलाई होइन। मलाई फेरि एउटा टोटलको रिभ्यू गराए जस्तै नयाँ एप्लिकेसन रिभ्यू गर्न मन लाग्यो, because I found this application really cool. It's called Cinemaghar HD. Alright guys, let's go to the Cinemaghar application right now. They have categories. Exclusive चाहिँ अहिलेसम्म युट्युबमा रिलिज नभएको मुभिजहरू पाइन्छ। This movie Love Sasa is releasing on 1st of January. The Winner चाहिँ अलरेडी फ्री मुभी रहेछ त्यहाँ। It release on 14th of December. Release भइसकेको मुभीमा चाहिँ डाइरेक्ट मुभीको बटन छ। यो मुभी चाहिँ फ्रीमा रहेछ एक्सक्लुसिभमा, तर जात्रा हेर्नुलाई चाहिँ you have to buy it for $1. Either you can pay from PayPal or you can pay from the credit card. On January 1st releasing Jatra, Winner already released, Love Sasa releasing. And their categories exclusive मा, like I showed, latest मा चाहिँ latest movies हरू, the categories for comedy movies, action movies हरू एउटै क्याटेगोरीमा राखिदिएको छ। लभ स्टोरिजहरूको लागि पनि आफ्नै क्याटेगोरी छ भनेदेखि साइडमा ड्रामाको लागि पनि आफ्नै क्याटेगोरी छ। सर्ट मुभिज रहेछ र डकुमेन्ट्रिज पनि रहेछ। सर्ट मुभिजमा there is so many short movies out there. Wrong Time, Your Style टिभीले produce गरेको के थियो। There are a few documentary, short movies अलिक बढी रहेछ। अनि यहाँ स्पेस छ, यहाँ चाहिँ भ्लग्स भन्ने एउटा क्याटेगोरी पनि राखिदिएको हुन्छ ब्रोहरूले है, ब्रोजहरू, सिस्टर्सहरू, whoever are the makers behind Cinemaghar. Nice application guys, well done. त्यही रहेछ basically. I like this application. मलाई चाहिँ यो इन्ट्रेस्टिङ लाग्यो किन भन्दाखेरि इदर तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नु पर्यो, नयाँ नयाँ मुभिज हेर्न पाइन्छ because they do an aggregation of all the movies, or तपाईँले मुभी रिलिज गरेको सबै च्यानलहरू सब्सक्राइब गर्नु पर्यो, जस्तो हाइलाइट्स नेपाल सब्सक्राइब गर्नु पर्यो, नेपाल फ्लिक्स सब्सक्राइब गर्नु पर्यो, they release movies, OSR digital subscribe गर्नु पर्यो, they release movies, सबै युट्युब च्यानलहरू which release Nepali movies subscribe गर्नु पर्यो। But if you have this application, नयाँ नयाँ मुभिजहरू देखाइहाल्छ on latest whenever they get release on YouTube. Hopefully they are updated. र and sometimes you can buy the movies for $1, and $1 is not bad. अर्को चाहिँ मेरो सजेसन चाहिँ नेपालीमा पनि किन्न मिल्ने बनाएको हुन्थ्यो। And so far I love this application. I have downloaded, I think I'll check it out more often now, नयाँ नयाँ मुभिजहरू हेर्नको लागि। If you guys like this application, let us know in the comment section. तपाईँलाई पनि कुनै नयाँ एप्लिकेसन कुनै कुल लागेको छ भनेदेखि त्यो पनि भन्नुहोस्। And if you guys know anybody behind this application, tag them so they find out that we did a little review. Subscribe the channel if you new. Please comment, like, subscribe.